झिमझिम गर्ने परेलीले साह्रै नै सतायो, चञ्चल तिम्रो जवानीले लझै नै बनायो, खुत्रुकै पर्ने रहेछ तिम्रो त्यो हेर्ने बानीले, तिर्खा नै मेट्दो रहेछ तिम्रो त्यो ओठको लालीले।
पनि माझेको होइन। अब अर्काले खाएर यति त्यो भाँडो थुप्रिँदाखेरि होइन, एक्लै मोल्दाखेरि अब गीत गाउँदै मोल्थेँ। अब सबले पनि भन्थ्यो, ए पगला कति गीत गाएको होइन, यस्तो। अब उनीहरूले अब पगलै भन्ने ठान्थ्यो, अब मलाई त थाहा छैन, अब मलाई रुचि छ म
लुकेर हेऱ्यौ मायाले बेर्यौ यो मनको बाधा पर्यौ नि सानो।
त्यस्तोहरू प्रकारको छ। इन्डियन आइडल हुन्छ, अब इन्डियन कोच उयो हुन्छ। र एउटा यस्तो मलाई चाहिँ अब नेपाली नै मनपर्ने हो होइन, गाना त सबै मनपर्छ, तर अति मैले नेपाली गाउने भएर चाहिँ मैले नेपालमै आएको। अब भाँडोहरू चिसो चिसो, अब ठन्डामा छुनु मन नलाग्ने पानी होइन, छुनुपर्ने हुन्छ। त्यतिखेर एकदम भाँडो अब यत्रो यत्रो भाँडो मोलिन्छ होइन। अब त्यो मोलेर अब बिस्तारै काम सिकेर होइन, अब कटिङ सटिङ गर्नु लागेपछि
मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ। मैले मायाले दिएको चिनो।
दर्शकवृन्द, स्वागत छ फेरि पनि तपाईँलाई नौलो प्रतिभा अनलाइन टेलिभिजन मार्फत। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा कुनै नयाँ विषय लिएर। म चाहिँ पक्कै पनि तपाईँहरूको माझमा अलिक धेरै दिनपछि उपस्थित भएको छु, अरू भिडियोहरू पनि राखिरहेको छु। र आज हामीसँग हुनुहुन्छ एकजना यस्ता व्यक्ति जो भारतको आसाममा जन्मिनु भएको र सङ्गीतको एउटा पारखी भन्नुपर्छ र नेपाली सङ्गीतमै के गर्छु भनेर भारतको आसामबाट यहाँ आउनुभएको छ। एकजना हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ आज, उहाँ हुनुहुन्छ प्रताप गुरुङ। आज उहाँसँग रहेर हामी तपाईँहरूको माझ रमाइलो प्रस्तुति कुराहरू प्रस्तुत गर्नेछौँ र उहाँको आवाजको गीतहरू पनि हामी पक्कै पनि सुनाउनेछौँ। कस्तो लाग्छ हजुरलाई? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हाम्रो नयाँ नयाँ लेटेस्ट अपडेटहरू चाहिँ तपाईँले सबभन्दा छिटो पाउनुहुनेछ। र आज हामीसँग हुनुहुन्छ प्रताप गुरुङ, एकदमै स्वरको एकदमै राम्रो स्वर छ उहाँको। आज उहाँको विषयमा हामी केही चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले सर यही होटलमा काम गरिरहेको छु, गेस्ट हाउसमा काम गर्छु, कुक गर्छु।
हजुर, इन्डियाको आसामबाट तपाईँले चाहिँ अब सङ्गीतकै लागि भनेर म चाहिँ काठमाडौँ आएको, नेपाल आएको भन्नुभयो, के त्यो साँच्चीकै सङ्गीतकै लागि तपाईँ आउनुभयो हो?
एकदमै सङ्गीतकै लागि आएको हो। मैले गाडी चलाउँथेँ इन्डियामा, ट्याक्सी चलाउँथेँ, अनि मलाई सानैदेखि रुचि थियो, सानैदेखि गाउँथेँ र एकदमै सङ्गीतमा रुचि भएर म पनि एक दिन नेपाली गीत सङ्गीतलाई अगाडि बढाउँछु र नेपाली गीत सङ्गीतलाई राम्रो गरेर एक दिन पहिचान बनाउँछु भनेर यहाँसम्म आइपुगेको छु।
हजुर हजुर। इन्डियामा पनि प्रशस्त मात्रामा सङ्गीतका अनेक विधाहरू छन्, तापनि तपाईँ चाहिँ नेपालमै इन्डियामा जन्म भएर पनि नेपालमै आएर चाहिँ म नेपाली सङ्गीतलाई नै चाहिँ योगदान दिन्छु भनेर चाहिँ तपाईँले कसरी सोच्नुभयो?
यस्तो हुन्छ नि त अब होइन, अब इन्डियामा पनि धेरै अब त्यस्तोहरू प्रकारको छ, इन्डियन आइडल हुन्छ, अब इन्डियन कोच उयो हुन्छ।
हजुर
र एउटा यस्तो मलाई चाहिँ अब नेपाली नै मनपर्ने हो होइन, गाना त सबै मनपर्छ, तर अति मैले नेपाली गाउने भएर चाहिँ मैले नेपालमै आएको।
हजुर। अहिले नेपालमा तपाईँ आसामबाट आउनुभएको चाहिँ कति भयो?
म लगभग एक साल हुनु लाग्यो अहिले।
एक सालमा के छ अहिले तपाईँले गीतहरू रेकर्ड गर्ने कार्यहरू गर्दै हुनुहुन्छ, गीतहरू के एरेन्ज गर्नु लिनु भएको छ, के छ अहिले चाहिँ?
अहिले यस्तै एउटा दाइ हुनुहुन्थ्यो, उसले भन्नुहुँदै थियो 20,000 लगभग लाग्छ, हाई क्वालिटीको एउटा भिडियो निकालेर एउटा गीत रेकर्ड गर्नुपर्छ भाइ, मैले गाना लेखेको छु भनेर भन्नुहुँदै थियो। गाना त मैले पनि 3-4वटा कम्पोज गरेको छु, तर रेकर्ड चाहिँ भएको छैन। अब रेकर्ड हुने कुरा छ, अब रेकर्ड गरौँ, चाँडै रेकर्ड गरौँ भनेर।
के छ मतलब अब तपाईँले कम्पोज गिटारमा गर्नुहुन्छ के गर्नुहुन्छ, शब्द पनि आफै कोर्नुहुन्छ?
हजुर, मैले शब्द आफै कोरेको हो, गिटार पनि म बजाउँछु र गाउने पनि गर्छु। अनि त्यही।
गाउनुहुन्छ है।
हामी उहाँको आवाजबाट हामी एउटा गीत सुन्छौँ। तपाईँलाई एकदमै मनपर्ने एउटा गीत थोरै होइन संक्षिप्त रूपमा गाइदिनुहोस् न।
ल, अलिकति दुई तिन लाइन गाइदिन्छु।
हुन्छ।
हे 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 ला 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 ला, के लुकेर हेऱ्यौ मायाले बेर्यौ, यो मनको बाधा फोर्यौ नि सानो। के गर्यौ गर्यौ मायाले बेर्यौ, सबैले लग्यो मबाट लानु। ओठा टोकी मुस्कुराउँदै लट्ठे पार्ने बोल्यौ तिमीले, ओ ओठा टोकी मुस्कुराउँदै लट्ठे पार्ने बोल्यौ तिमीले। चोलीको कुना मुटुको तुना हलचल मचायौ तिमीले, ए चोलीको कुना मुटुको तुना हलचल मचायौ तिमीले। लुकेर हेऱ्यौ मायाले बेर्यौ, यो मनको बाधा फोर्यौ नि सानो। के गर्यौ गर्यौ यो मन चोर्यौ, सबैले लग्यो मबाट लानु।
ओके, पक्कै पनि के खानुहुन्छ यो स्वरको लागि? गिटार पुरा त्यो बाँसुरीहरू नै सबै खाइदिनुहुन्छ कि के हो?
होइन नि, स्वरमा एकदम पानी नपुगे जस्तो भइरहेछ, मर्निङले होला कि लटपटिरहेको छ होइन।
हजुर हजुर, के छ तपाईँले त पुरा आवाज सुन्दा तपाईँले त त्यो हार्मोनियमहरू गिटारहरू सबै खानुहुन्छ कि हो? यति राम्रो छ, के खाएर यस्तो बनाउनुहुन्छ?
होइन होइन, त्यस्तोहरू केही खान्न। सानोदेखि एकदमै माया, गीत सङ्गीतलाई माया गर्ने भएर होला।
हजुर
अब मान्छेले सिक्नु जरुरी, सिक्नै पर्छ होइन, तर सिकेको त छैन।
हजुर
म पनि एउटा राम्रो क्लास लिएर सिकेर अगाडि बढ्न चाहन्छु।
हजुर
यो मेरो यसलाई धेरै अब म अब पैसा त भइहाल्छ नि त होइन, म मरे पनि यो गीत चाहिँ मेरो गीत अब भोलि अब म उठ्दाखेरि सबैले माया दिँदाखेरि मलाई त्यति नै माया दियोस् म मरेर पनि होइन, त्यो गीत चाहिँ म मरेर पनि चलिरहोस् भन्ने चाहिँ म चाहन्छु।
हजुर हजुर हजुर। जस तपाईँको स्वर एकदमै राम्रो छ र आज हामीसँग निरन्तर संवादमा हुनुहुन्छ प्रताप गुरुङ, जो इन्डियाको हुनुहुन्छ, आसामको हुनुहुन्छ र नेपाली सङ्गीत जगतमा केही गर्छु भनेर उहाँ एक वर्ष अगाडि काठमाडौँ स्थित यो नयाँ बस पार्क स्थित उहाँकै स्थानमा आज हामी आइपुगेका छौँ र प्रतिभा अनलाइन टिभी तपाईँहरूले हेर्दै हुनुहुन्छ र नेपाली गीत सङ्गीतबाट होइन तपाईँले के चाहिँ पाउँछु र नेपाली सङ्गीतमै रहेर बाँच्न सक्छु भन्ने एउटा कुनै एउटा केही खालको होइन तपाईँको धारणाहरू केही छ? यो क्षेत्रमा चाहिँ म रहेर केही गर्न सक्छु भन्ने विश्वास छ?
मलाई एकदमै विश्वास छ होइन, एक दिन न एक दिन म आज नभए पनि भोलि, भोलि नभए पनि पर्सि कुनै न कुनै दिन मैले यही यसमै राम्रो मान्छे बनेर सबैलाई एउटा तरिका राम्रो नजरले हेरेर र सबै एकदमै राम्रो गरेर म यसलाई नै उठाउनेछु भन्ने सोच छ मेरो।
हजुर हजुर
र एक दिन न एक दिन भन्ने गर्छ नि, दुःख पाएर सुख पाउँदा छुट्टै मजा आउँछ होइन।
पक्कै पनि।
अब म त्यही लयमा हिँडिरहेको छु, एकदमै राम्रो बनेर र राम्रो गर्ने कोसिस गरिरहेको छु र यसमा धेरै ईश्वरको पनि साथ छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने आज एक्कासी मेरो आफ्नो मान्छे छैन काठमाडौँमा कोही पनि, एक्कासी म यहाँ आइपुगेको छु, म गीतको लयले आइपुगेको हो, नत्र म आइपुग्थिनँ होला सायद।
हजुर
बहुत अगाडिदेखि आउनु मन थियो मलाई।
हजुर
अगाडि चाहिँ किन आउनु नपाएको भन्दाखेरि मेरो आफ्नो मान्छे नहुनाले म आउनु पाइनँ काठमाडौँ।
हजुर हजुर
अब कहाँ जाने कसरी बस्ने भन्ने, पैसा अब महँगो हो, एक कप चियालाई 50 रुपियाँ लिने गर्छ यहाँ त होइन।
हजुर
त्यसै कारणले म चाहिँ अब यो यति अब म 23 वर्षसम्म पुगेँ, यतिखेरसम्म मलाई चाहिँ एउटा आँट भयो कि म एकदम जान्छु, म केही न केही गर्छु, बरु रास्तामै बसेर भए नि म केही न केही गर्छु, गाउँदै हिँड्छु।
हजुर हजुर।
त्यो तरिकाले म गीतको लयले आएको, एकदमै गीतले ल्याइ पुऱ्यायो मलाई काठमाडौँ।
पक्कै पनि अहिले तपाईँ एक्लै हुनुहुन्न, हामी पनि साथमा छौँ होइन।
हजुर
साथ सहयोग तपाईँको आवाजले पनि एउटा सम्भावना देखाउँछ र आवाज पनि तपाईँको एकदमै उत्कृष्ट रहेको छ।
हजुर
र तपाईँको भारतको आसाममा तपाईँको जन्मभूमि त त्यहाँ हो, त्यहाँ परिवारहरूबाट चाहिँ कतिको सपोर्ट छ तपाईँले यो सङ्गीत जगतमा लाग्नको लागि?
हजुर। परिवारबाट नै एकदमै सपोर्ट छ, मेरो बाबा आमाले पनि सपोर्ट गर्छ।
हजुर
गर केही देखा, केही गरेर देखा होइन।
हजुर
अब एक्कासी त को ठुलो हुन्छ र, बिस्तारै ठुलो हुन्छ भन्छ होइन।
पक्कै पनि।
अनि त्यो भन्नुहुन्छ, अब आशीर्वाद दिन्छु तँलाई होइन, मेरो अब यस्तो यस्तो भन्नुहुन्छ।
हजुर
अब उहाँहरूले नि अलिक गाह्रो परिरहेछ, पैसाको त हेल्प पनि अलिक गर्नु सक्नु भएको छैन उहाँहरूले। अब मैले पनि अलिक गाह्रो भइरहेछ, अब पैसा छैन होइन।
हजुर
बिस्तारै म पनि अब गर्दै जाँदैछु। अब यस्तै तपाईँहरूको साथ पायो भने बा होइन, एक दिन सबैले सुन्यो भने राम्रो लाग्यो भने कतै न कतै केही हुनेछ जस्तो लाग्छ मलाई।
पक्कै पनि आवाजको जादुमय आवाज चलाउनुहुन्छ र तपाईँ आफ्नो परिवारबाट पनि सपोर्ट छ। तपाईँ परिवारको कुन भाइ छोरा, तपाईँ कुन भाइ छोरा?
म एकदमै कान्छो हो, कान्छो छोरा।
हजुर।
मेरो 3 भाइ छ। एउटा बेङ्गलोरमा काम गर्दै हुनुहुन्छ, नारायण गुरुङ हो।
हजुर।
अन्त दिदीहरू सबै बिहा हुनुभयो, अनि म छु एउटा अहिले।
र यो सङ्गीत जगतमा होइन, अहिले त अब कतिपय त विकृतिहरू पनि छ, तपाईँले अलिक छिर्नु भएको छैन होइन।
हो नि।
शब्दमा विकृति हुने हो, सङ्गीतमा कहीँ पनि विकृति हुँदैन। सङ्गीत भनेको एउटा उत्कृष्ट हुन्छ र सङ्गीतमा नै अब तपाईँले अब रहन्छु र अब सङ्गीत तपाईँले गीत गाइसकेपछि र तपाईँ एउटा स्थान पाइसकेपछि तपाईँ यहीँ बसेर केही गर्नुहुन्छ कि भारत बसेरै के गर्नुहुन्छ?
अब यस्तो मेरो हुनाले म जहीँ जन्मे पनि मेरो मरुभूमि भन्ने मेरो नेपालको एउटा होइन हुन्छ नि, यही हो मेरो नेपाल एउटा भन्ने होइन, आफ्नो नेपाल। मेरो जग्गा जमिन नभए नि मलाई आफ्नै लाग्छ क्या नेपाल, त्यही कारण म यहाँसम्म आइपुगेको। एक दिन राम्रो भयो भने म यहीँ बस्छु, मेरो यहीँ बस्ने चाहना छ। अब कतिको कलाकारहरू त ठुल्ठुलो भएर विदेशतिर बस्ने गर्छन्, तर के हुन्छ भने अब म चाहिँ एउटा काठमाडौँमा बसेर राम्रो स्थान र नेपाली सङ्गीतसँग मिलेर, नेपाली युवतीसँग मिलेर, सबैसँग मिलेर एउटा बस्ने एकदमै इच्छा छ मलाई।
कतिको विश्वास गर्नुहुन्छ?
माया भन्नाले अब धेरै प्रकारको माया हुन्छ होइन, एउटा भाइको माया, मम्मीको माया, ड्याडीको माया होइन।
हजुर।
अब एउटा लभ पनि, एउटा केटीको लभ पनि हुन्छ।
पक्कै।
अब त्यो केटीको लभ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ होइन, अब माया त लाइन्छ, अब त्यो माया फेरि कतिखेर टुक्रिन्छ भन्ने कुरा मलाई पनि थाहा हुँदैन, कुनै हुँदैन होइन।
हुँदैन है,
अनि त्यसरी किन दिल दुखाउनु अब एक्कासी होइन, यत्रो दिन लागेको माया आज एक्कासी यस्तो भयो भनेर। म चाहिँ अब त्यसरी माया पनि लगाएको छैन होइन, लाउँदिनँ पनि होइन, लाउनुपर्छ एक दिन न एक दिन, कहीँ न कहीँ भगवान्ले खोजेर राखिदिएको हुन्छ। एक दिन राम्रो बन्यो भने पक्कै पनि बिहा गर्छु।
अटोमेटिक आउँछ।
आउँछ आउँछ, बिहा गर्ने त इच्छा हुन्छ सबैलाई।
अहिले चाहिँ बताइदिनुहोस् न, अहिले चाहिँ तपाईँ रिलेसन मतलब तपाईँसँग अब कोही केटीले चाहिँ प्रताप होइन तपाईँलाई म एकदम मनपर्छ होइन, तपाईँ एकदम राम्रो लाग्छ भन्ने खालको यस्तो म्यासेजहरू आएको छ कि?
त्यस्तो त आएको छैन, त्यस्तो मेसेज कुनै केटीले आएको छैन। त्यो के साथीहरूको चाहिँ आउँछ, अब राम्रो गर होइन, धेरै अब त्यो चुरोट सुरोट नखा, चुरोट पनि धेरै खाने भएर होला कि, म त खानु मन लाग्छ, अब खाइहाल्छु।
हजुर।
साथीहरूले भन्छ एकदम भोकल बिग्राउँछ, चुरोट नखा, त्यो भोकलको लागि त यहाँसम्म आइपुगेको हो।
हजुर।
साथीहरूले राम्रै भन्छ। बिस्तारै कति 2-3 महिना त छोडी पनि दिएको थिएँ। फेरि अब एउटा दारी दाइ आउनुभएको छ बोस होइन, उसँग मिलेर फेरि सुरु गर्नु थालेको छु चुरोट चाहिँ।
र साथीहरूको पनि एकदमै सपोर्ट रहेछ होइन। तपाईँ इन्डियाको आसाम र नेपालको काठमाडौँमा कतिको भिन्नता पाउनुभयो जीवन चलाउनुको लागि?
जीवन चलाउनुको लागि त्यस्तो केही पाएको छैन मैले होइन। अब म यस्तो भन्नाले मेरो खास कुरा के हो भने म सिधै काठमाडौँ आएँ होइन। काठमाडौँ आएर म उतै चोकमा बसिरहेको थिएँ रातिको दिन, अनि साहु चाहिँ त्यहाँ जानुभएछ, अनि मलाई भाइ रुम चाहियो भन्नुहुन्थ्यो। मैले भने सर रुम त चाहिएन, म यसरी यसरी गीतको लागि आएको थिएँ। मैले डाइरेक्ट भने सबै कुरा होइन, म एकदम दुःख पाएँ होइन, यसरी यसरी अब आफ्नो दुःख त अब पखाए पनि केही हुनेवाला त होइन, तर पनि एउटा मनको कुरा चाहिँ भनिदिएँ मैले। मलाई ठिक छ भनेर अनि उसले के जान्दछ त काम, मैले भने काम अब खै त गीत आउँछ भनेर भने। अनि आउँदाखेरि कटिङ सटिङ देखेर मलाई राख्यो, अहिले जान्दो रहेछ भनेर। अनि फेरि अहिले यहीँ गरिरहेको छु म, अहिले एक साल बित्नु आँट्यो भयो, एटलिस्ट 10 महिना भयो आउँदा यहाँ।
10 महिनाको अवस्थामा अहिले हालसालै हुनुहुन्छ होइन। अब तपाईँको गीतहरू पनि रेकर्ड हुँदैछ होइन, र गीतहरू रेकर्ड हुनेछ होइन। र आउने दिनहरूमा होइन, अब नेपाली सङ्गीत जगतमा तपाईँ प्रवेश गर्नु लाग्दै हुनुहुन्छ र आउने दिनमा नेपाली सङ्गीत जगतलाई चाहिँ अझ बढी योगदान दिनुको लागि चाहिँ एउटा मान्छे होइन, एउटा मान्छेमा के के चाहिँ गुण चाहिन्छ जस्तो लाग्छ?
हजुर अझ बढीको लागि
हजुर, जस्तै एउटा राम्रो मान्छे बन्नको लागि चाहिँ एउटा मान्छेमा होइन के के चाहिँ गुणहरू चाहिन्छ जस्तो लाग्छ एउटा क्षमतावान होइन, समाजमा राम्रो मान्छे, सक्षम मान्छे बन्नको लागि?
मलाई चाहिँ लाग्छ मेरोतिरबाट अब एउटा सबैसँग मिठो बोलेर होइन, सबैसँग अब त्यस्तो नराम्रो नभएर, नराम्रो काम नगरेर होइन, अनि एकदमै मिलाप हुनुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
अनि त्यस्तो नराम्रो वस्तु धेरै खायो भने मान्छे राम्रो बन्दैन।
हजुर।
यहाँ त अब नेपालमा ज्ञानु भन्दो रहेछ।
हजुर।
म त त्यही कारणले रक्सी, अब म रक्सी पटक्कै मलाई मन पर्दैन।
हजुर।
कहिले कहिले त्यो विड खान्थेँ, ढाक्नु मलाई एकदम प्रपरली आउँदैन होइन, विड खान्थेँ कहिले कहिले। अनि विड पनि अहिले छोडिसकेँ त्यो केटाहरूले भन्नुले। अनि दारू त एकछिन खाँदैन म, अनि चुरोट खान्छु अलिअलि। अनि त्यही अब राम्रो बनेर, राम्रो मिठो बोलेर, सबैसँग राम्रो एउटा प्यारो होइन, उसले जति नराम्रो भन्यो भने आफूले राम्रो भन्दै गयो। अनि एक दिन एक दिन त्यसले भन्छ, यो भाइ त जति भन्यो भने राम्रो छ यो त, यस्तो भन्ने हुन्छ।
पक्कै पनि हामी करिब करिब समयको अन्त्यतिर छौँ र अन्तिममा जतिले पनि तपाईँलाई चिन्नुहुन्छ, तपाईँलाई भन्नुभयो फेसबुक या सामाजिक सोसल कुनै पनि मिडियाबाट तपाईँलाई चिन्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो नि। उहाँहरूलाई एकदमै मेरो तर्फबाट नमस्ते होइन। जति पनि अनलाइन टिभी हेर्नुहुँदैछ, अब हेर्नु अब हुन्छ होइन, उहाँहरूको लागि एकदमै म अब मेरो साथीहरू पनि धेरै छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ होला। एकदम लाइक सब्सक्राइब गरिदिनु होला होइन, मलाई लाइक गरिदिनु होला, अब अगाडि बढोस् भन्ने अलिक उयो दिनु होला होइन, मिठो कमेन्ट दिनु होइन।
मिठो कमेन्ट दिनु होला है।
अब नराम्रो गाइहाले पनि त्यतिखेर अलिक स्वर उयो भएको छ, नराम्रो सुन्यो भने पनि नराम्रो कमेन्ट नलेखिदिनु होला, त्यसलाई म सुध्राउने एकदम कोसिस गर्नेछु होइन। अनि ठिकै छ, बहुत याद गर्छु साथीहरूलाई, सङ्गीतहरूलाई होइन। कतिपय साथीहरू त मसँग धेरै रिसाएको पनि छ होला, अब उनीहरूको टकाटुक यताउति अब होइन, त्यस्तै थियो उनीहरूको लागि। अरू एकदमै अब म अलिक दुःख परिस्थितिमा छु अहिले, अनि त्यही कारणले अलिक साथ दिने कोही भेटेको छुइनँ। आज हजुर आउनुभयो, एकदमै खुसी लागेको छ होइन। खुसीले म यस्तो भएको फर्स्ट टाइम हो यो मेरो होइन, फर्स्ट टाइम हुनाले म खुसीले के बोल्नु लाग्दैछु मलाई नै एकदम उयो भइरहेछ होइन।
ओके र हाम्रो नौलो प्रतिभा अनलाइन टेलिभिजनलाई के भन्नुहुन्छ?
एकदमै उहाँलाई धेरै धेरै धन्यवाद होइन, यत्तिकैसम्म मलाई उयो गरिदिनु भयो, आज आउनुभयो होइन, मलाई एउटा नयाँ अनलाइन टिभीमा साथ दिनुभएको छ, त्यसको लागि एकदमै धेरै धेरै thank you. अनि यसरी नै हजुरहरूले साथ दिनु होला, फेरि अर्कोचोटि पनि आएर होइन यसरी मलाई एकचोटि राम्रो गर्ने, अगर म अगाडि बढ्दा पनि फेरि आउनु मिलिराख्नु होला र दाजुभाइको तरिकाले बसौँला होइन।
पक्कै पक्कै पनि
एकदम मसँग चाहे आज एक रुपियाँ नहोस्, हजुर मेरो साथ दिनुभएको छ होइन, मसँग भोलि करोडपति हुँदाखेरि मैले साथ नदिनुको कुरै आएन, हजुरले मेरो त्यतिखेर नै साथी नै हुन्छ र त्यतिखेर पनि दाजुभाइ नै हो म सम्झिन्छु।
पक्कै पनि।